क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.5b जुन चाहिँ टाइप्स अफ म्याट्रिक्ससँग रिलेटेड छ, टाइप्स अफ म्याट्रिक्स है त, यो चाहिँ आज हामीले कम्प्लिट स्टेप बाई स्टेप यसमा दिएको सबै क्वेसनहरू सल्भ गर्दैछौँ है त। र यो क्वेसनहरूमा जानुभन्दा अगाडि चाहिँ हामीले क्लासमा पढेको जुनको भिडियो चाहिँ हजुरले यही च्यानलमा पाउनुहुन्छ होइन, योभन्दा अगाडि हामीले यो सबै कुराहरू पढेको थियौँ, यसलाई छोटो 20 सेकेन्डमा रिभाइज गरिदिन्छु है त। ल, सुरुमा टाइप्स अफ म्याट्रिक्स भन्ने पढ्यौँ होइन, त्यसमा रो म्याट्रिक्स, कोलम म्याट्रिक्स र त्यसपछि रेक्ट्याङ्गुलर म्याट्रिक्स हुन कस्तो कन्डिसन, त्यसपछि स्क्वायर म्याट्रिक्स, त्यसै गरी जिरो म्याट्रिक्स, अनि त्यसपछि डायगोनल म्याट्रिक्स भनेको कस्तो हो होइन। डायगोनल म्याट्रिक्स भनेको चाहिँ यो मेन डायगोनलको इलिमेन्टहरू बाहेक अरू सबै जिरो हुनु पऱ्यो होइन। त्यसै गरी स्केलर म्याट्रिक्स भनेको चाहिँ मेन डायगोनलको इलिमेन्टहरू इक्वल भयो भने, त्यसपछि युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स भनेको मेन डायगोनलको चाहिँ 1 हुनु पऱ्यो, बाँकी सबै जिरो होइन। त्यसै गरी ट्रायङ्गुलर म्याट्रिक्समा हामीले अप्पर ट्रायङ्गुलर र लोवर ट्रायङ्गुलर भनेर पढेको थियौँ होइन। त्यसै गरी अर्को हामीले के पढ्यौँ त, सिमेट्रिक म्याट्रिक्स भनेर पढेको थियौँ, जुन चाहिँ एआइजे इक्वल्स एजेआई भन्ने कन्डिसन यदि फुलफिल हुन्छ भने त्यस्तोलाई हामीले सिमेट्रिक म्याट्रिक्स भन्छौँ। त्यसपछि दुईवटा म्याट्रिक्स इक्वल हुनको लागि दुईवटा कन्डिसनहरू हुन्छ भनेर हामीले पढ्यौँ, एउटा सेम अर्डरको हुनु पऱ्यो, अर्को चाहिँ करेस्पोन्डिङ इलिमेन्टहरू पनि इक्वल हुनु पऱ्यो भनेर पढेको थियौँ होइन। र यहीसँग रिलेटेड हामीले केही एक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ। हजुरले चाहिँ यो एक्सर्साइजमा जानु अघि चाहिँ यदि यो क्वेसनहरू हेर्नुभयो र योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ पुरै कन्सेप्ट क्लियर हुन्छ है त हजुरले टाइप्स अफ म्याट्रिक्सको। ल, अब चाहिँ हामी क्वेसनको सोल्युसनमा जाउँ है त। ल, क्वेसन नम्बर 1बाटै सुरु गरौँ। ल, के भनेको छ, if matrix A equals Aij m by n होइन, then under which of the following condition is A a square matrix भनिरहेको छ। स्क्वायर हुनको लागि के हुनुपर्छ त, number of rows and number of columns are equal भनेर पढेको थियौँ होइन त। कोलम्स are equal भनेको यम इक्वल्स एन, ए थ्रीमा छ यम इक्वल्स एन होइन, यही भयो। त्यसपछि define the following types of matrices with an example भनिरहेको छ होइन। भनेपछि यो चारवटा म्याट्रिक्सहरू सोधेको रहेछ। हामीले चाहिँ सबै 11वटा टाइपको टोटल म्याट्रिक्सहरू पढेको थियौँ त्यो भिडियोमा, र सबैको डेफिनेसन पनि छ, म्याथमेटिकल नोटेसन पनि छ, र त्यसै गरी एक्जाम्पलहरू सहित होइन सबैको हामीले डिटेलमा पढेछौँ है त त्यो भिडियोमा। त्यसमा हजुरले हेरेर यो एन्सरहरू लेख्न सकिहाल्नुहुन्छ होइन त। ल, यो छ। त्यसै गरी अगाडि चाहिँ यहाँ हामीले 5वटा टाइपको यसमा पढेको थियौँ। ल, भनेपछि यसमा हेर्नुभयो भने हजुरले त्यसको एन्सर थाहा पाइहाल्नुहुन्छ होइन सबै। त्यसपछि अब सी नम्बरमा के भनेको छ, compare between identity matrix and scalar matrix भनेर रहेछ। यो क्वेसन चाहिँ हेरौँ है त। ल, अब आइडेन्टिटी म्याट्रिक्स भनेको के, स्केलर म्याट्रिक्स भनेको के हो, पहिला त्यो लेखौँ है त। स्केलर म्याट्रिक्स भनेको स्केलर म्याट्रिक्स हुनको लागि चाहिँ के हुनुपर्छ त, Aij equals k for I equals j होइन। यो भनेको के हो त, मेन डायगोनलको एलिमेन्ट होइन, I equals जे भनेको। जस्तै A11, A22, A33 भन्ने एलिमेन्टहरू चाहिँ यहाँ मेन डायगोनलमा हुन्छ। भनेको I equals जेको लागि चाहिँ एआइजे भनेको के, यिनीहरू सबैको भ्यालु के हुनु पऱ्यो होइन, एउटै हुनु पऱ्यो, सेम हुनु पऱ्यो यिनीहरूको। त्यसपछि Aij equals 0 for I not equals j भन्नुको मतलब यो बाहेक अरू सबै चाहिँ अब के हुनु पऱ्यो त, जिरो हुनु पऱ्यो होइन। यही त हो स्केलर भनेको होइन। यो तिनवटाको भ्यालु चाहिँ फेरि इक्वल हुनु पऱ्यो होइन, यो भयो। त्यसै गरी अब के भनेको छ, आइडेन्टिटी म्याट्रिक्स भनिरहेको छ होइन। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ यसको लागि चाहिँ के हुनुपर्ने, एआइजे इक्वल्स 1 नै हुनुपर्छ होइन, फर I equals जे। यदि यसमा यो आइजेहरू होइन यस्तोमा हजुरलाई कन्फ्युज छ भने चाहिँ पहिला त्यो अगाडिको भिडियो हेर्नु, त्यसमा चाहिँ मैले क्लियरली भनिदिएको छु है त, रो भनेको कस्तो, कोलम भनेको के, इलिमेन्टको पोजिसन भनेको के हो होइन, त्यो चाहिँ एकदमै डिटेलमा मैले सम्झाएको छु है त त्यो भिडियोमा। अनि त्यसपछि के पनि हुनुपर्छ, Aij equals 0 for I equals j। भनेपछि योबाट हामीले के थाहा पायौँ त, हेर्नु त यसमा के हुनुपर्ने, के भनेको त जुनसुकै भ्यालु पनि हो, तर यसमा चाहिँ फिक्स 1 नै हुनुपर्छ। भनेपछि यो आइडेन्टिटी म्याट्रिक्स भनेको एउटा special type of scalar matrix नै रहेछ भन्ने थाहा भयो नि त। भनेपछि हामीले के लेख्न मिल्छ त, all identity matrices are scalar matrix, but अब सबै स्केलर म्याट्रिक्सहरू आइडेन्टिटी म्याट्रिक्स हुन्छ त, जस्तै -5, यहाँ पनि -5, 0 0। अब यो चाहिँ के हो त, यो स्केलर म्याट्रिक्स हो होइन।
तर यो आइडेन्टिटी म्याट्रिक्स हो त होइन हैन। तर हामीले यो 1 0 0 1 भनेर लेख्यो भने चाहिँ यो चाहिँ के हो त? यो आइडेन्टिटी म्याट्रिक्स हो र स्केलर म्याट्रिक्स पनि हो, किन भन्दा यो र यो भ्यालु एउटै छ हैन। But all scalar matrices are not identity matrix भनेर लेखिदिनु पऱ्यो हैन। ल, यति यो दुईटाको डेफिनेसन लेखेर अनि त्यसपछि यति लेखिदिनु भने भइहाल्यो। त्यसपछि हजुरलाई देखाउन मन लाग्छ भने एउटा यो एक्जाम्पल पनि देखाइदिनु है त। ल, यति भएपछि आइडेन्टिटी र स्केलर म्याट्रिक्सको डिफ्रेन्स हामीले थाहा पाइहाल्यौँ होइन त। ल, त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ है त। ल, यो छ क्वेसन नम्बर एबाटै सुरु गरौँ। अब यो चाहिँ कस्तो टाइपको म्याट्रिक्स होला त? यो यसमा के छ त? यी डायगोनल, मेन डायगोनलमा केही भ्यालुहरू छ, बाँकी सबै के छ? जिरो छ हैन। भनेपछि यो aij equals 0 for I not equals j भनेपछि यस्तोलाई हामीले के भन्छौँ त? डायगोनल म्याट्रिक्स भनेर भन्छौँ हैन, डायगोनल म्याट्रिक्स। तर हामीले चाहिँ के गर्नुपर्छ त? अझ स्पेसिफिक भएर चाहिँ हामीले कुन टाइपको म्याट्रिक्स हो भनेर भन्नुपर्छ है त। जस्तै अब यो कति अर्डरको छ? 3 बाई 3, यो पनि 3 बाई 3, अब यो पनि 3 बाई 3 भनेपछि यिनीहरू त के रहेछ? सबैलाई अब स्क्वायर म्याट्रिक्स भनेर लेखिदिएर त भयो त। हामी त स्पेसिफिक हुनु पऱ्यो नि होइन, कुन टाइपको म्याट्रिक्स हो भनेर। भनेपछि यो डायगोनल मात्रै छैन, यो के पनि छ त? एआइजे भनेको एउटा फिक्स भ्यालु छ होइन, डायगोनल, मेन डायगोनलमा I equals जेको लागि चाहिँ यो फिक्स भ्यालु -3 नै फिक्स छ। भनेपछि अब के भयो त यो? भनेपछि हामीले यो डायगोनल भनेर लेख्न पाएन है त। डायगोनल पनि हो हुनलाई त, तर हामी स्पेसिफिक भएर लेख्नुपर्छ है त। अब यो दुईटा कन्डिसन छ, so this is scalar matrix भनेर लेखिदिने। ल, यति लेख्नु भने भइहाल्यो। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ है त। यसमा फेरि के छ? Aij equals 0 for I not equals j। यसले चाहिँ के भन्यो? डायगोनल हो भनेर भन्यो होइन, डायगोनल त हो ठिक छ। अनि फेरि अर्को कन्डिसन पनि यसमा म्याच भइरहेछ, यो सबैभन्दा सेम छ। अब सेम हो भने हामीले के भन्न मिल्यो? स्केलर हो भन्न मिल्छ होइन, सेम छ भने स्केलर भन्न मिल्छ। तर फेरि 1 नै छ होइन, तोकेर 1 नै दिइरहेछ भने के भन्नु पऱ्यो त? So this is identity matrix भनेर भन्नु पऱ्यो होइन। आइडेन्टिटी अथवा युनिट भन्नु भने पनि भयो, युनिट म्याट्रिक्स भनेर भन्नुपर्छ है त। यसरी हामीले स्पेसिफिक टाइपको म्याट्रिक्स चाहिँ मेन्सन गरिदिनुपर्छ है त। यो 1 को सट्टामा, अब यो 1 को सट्टामा हाम्रो 2 2 2 भएको भए फेरि के हुन्थ्यो त? अघि जस्तै स्केलर म्याट्रिक्स हुन जान्थ्यो होइन। ल, त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ है त। ल, यो म्याट्रिक्स चाहिँ कस्तो छ त? अब यो म्याट्रिक्समा हजुरले हेर्नुभयो भने यो मेन डायगोनल भयो होइन, यो भनेको मेन डायगोनल हो। मेन डायगोनलको माथिको सबै एलिमेन्टहरू के छ त? 0 छ। भनेपछि यसमा तलपट्टि ट्रायङ्गल फर्म भएको रहेछ होइन, यसरी तलपट्टि ट्रायङ्गल फर्म भएको छ नम्बरहरूको, भनेपछि यो लोवर ट्रायङ्गुलर रहेछ होइन। लोवर ट्रायङ्गुलर भन्ने त थाहा पाउनु भयो। अब भनेपछि लोवर ट्रायङ्गुलरको डेफिनेसन फेरि कस्तो हुन्छ त? लोवर भनेपछि aij is equal to 0 for I less than j भनेर अघि हामीले पढिसक्यौँ होइन डेफिनेसनमा। योभन्दा अगाडिको क्लासको भिडियो हजुरले हेर्नुभयो भने यो भेटिहाल्नुहुन्छ होइन। त्यसमा हामीले ट्रायङ्गुलर म्याट्रिक्स दुईवटा टाइपको हुन्छ, अप्पर र लोवर ट्रायङ्गुलर। त्यसपछि कसरी चाहिँ थाहा पाउने भनेर त्यो सबै डिटेलमा पढेको छौँ। त्यो एकचोटि सर हेर्नुभयो भने त्यो भिडियो हजुरले यो टाइप्स अफ म्याट्रिक्सको जस्तोसुकै क्वेसन जस्तोसुकै एक्सर्साइज पनि सल्भ गर्न सक्नुहुन्छ है त, त्यो हेर्नुभयो भने एकचोटि। ल, अनि भनेपछि के भयो त? यो कन्डिसन यसमा म्याच भइरहेछ होइन, aij equals 0 for I less than j। अब जस्तै यो एलिमेन्ट मैले भन्नु पऱ्यो भने first column first row second column A12, यो A13, यो भनेको A23 हुन्छ होइन। यो सबैमा के छ त? I less than जे छ होइन। 1 is less than 2, 1 is less than 3, 2 is less than 3 भनेपछि यो कन्डिसन म्याच भइरहेछ। So this is lower triangular matrix भनेर भनिदिनु, ट्रायङ्गुलर म्याट्रिक्स। ल, यति लेखेपछि भइहाल्यो। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ। ल, डीमा चाहिँ अब के छ त? यो त सिम्पल छ होइन, यसमा के छ? यो भनेको एउटा मात्रै रो रहेछ होइन। This matrix has only one row, so this is row matrix भनेर लेखिदिनु भने सकिहाल्यो होइन। त्यसपछि अब यसमा जाउँ। अब यो चाहिँ अलिकति डिफ्रेन्ट रहेछ।
ल यो यसमै अटाउँ है त। ल अब यसमा चाहिँ के छ त, हाम्रो यो जुन म्याट्रिक्स दिइरहेछ यो 2 बाई 2 अर्डरको छ होइन। अब यसमा चाहिँ हामीले चेक गऱ्यौँ भने के पाउँछौँ त भन्दा यो भनेको कतिको हो, यो फर्स्ट रो सेकेन्ड कोलम होइन, A12, यो भनेको चाहिँ कति हो, A21 हुन्छ होइन, सेकेन्ड रोको अनि फर्स्ट कोलमको। भनेपछि यसमा के रहेछ, A12 is equal to A21 रहेछ। भन्नुको मतलब AIJ equals AJI भन्ने कन्डिसन यसले फुलफिल गरेर आएको रहेछ हो होइन। AIJ यो कति त 2 भनेर दिइरहेछ, भनेपछि AIJ equals AJI भनेर भन्नु मिल्छ। भनेपछि सो this is यस्तो कन्डिसन फुलफिल भयो भने सिमेट्रिक म्याट्रिक्स भनेर भन्नु मिल्छ है त, सिमेट्रिक म्याट्रिक्स। ल अनि त्यसपछि एफ नम्बरमा जाउँ। ल एफ नम्बरमा चाहिँ हामीले के भन्नु पऱ्यो त, अब यो एफलाई पनि मैले यहीँ यतिमै हटाइदिएँ। त्यसपछि यसमा चाहिँ कस्तो छ त हेर्नु त, AIJ equals यो पनि सबै 0 छ, यो पनि सबै 0 छ, यो मेन डायगोनलमा मात्रै 0 छैन। भन्नुको मतलब AIJ equals 0 for I not equal J होइन। I not equal जे भनेको मेन डायगोनल बाहेकको अरू भनेको होइन, यसमा चाहिँ I equals जे हुन्छ, त्यो नहुँदा चाहिँ के छ त 0 छ। भनेपछि यो के टाइपको भयो, डायगोनल म्याट्रिक्स भयो होइन। यसलाई अब स्पेसिफिक भएर यो स्केलर हो त, यहाँ 6 छ, 3 छ, 2 छ, इक्वल छैन भनेपछि स्केलर पनि भएन, आइडेन्टिटी पनि भएन होइन, यो डायगोनल मात्रै भयो, डायगोनल म्याट्रिक्स हुने भयो नि त यो। ओके ल अब यो कसरी चाहिँ हामीले कुन टाइप अफ म्याट्रिक्स हो भन्ने कसरी थाहा पाउने भन्ने कुरा पनि जान्यौँ होइन त। ल अब चाहिँ क्वेसन नम्बर 3 मा जाउँ है त। ल सुरुमा क्वेसन नम्बर एबाटै सुरु गरौँ। ल यो फर्स्ट क्वेसनमा के भनिरहेछ, दुईटा म्याट्रिक्सहरू दिएको छ, आर इक्वल भनेको छ होइन। भनेपछि हामीले गिभन भनेर लेख्ने, त्यसपछि यो इक्वल्स यो भनेर लेखिदिने होइन। यति त लेख्न सकिहाल्नुहुन्छ होइन, गिभन यो इक्वल्स यो भनेर लेखिदिनु भयो। त्यसपछि के गर्ने, दुईटा म्याट्रिक्स इक्वल छ भने कम्पेयरिङ करेस्पोन्डिङ कम्पोनेन्ट्स अथवा इलिमेन्ट्स, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पर्यो होइन। ल अब यो करेस्पोन्डिङ इलिमेन्ट्सहरूलाई कम्पेयर गर्नु के के हुने भयो त, यो x minus 1 equals 7 गर्नु पर्यो, x minus 1 equals 7। अब यसलाई सल्भ गर्नु भने यक्स इक्वल्स 7, यता जाँदा प्लस 1 हुने भयो, यक्सको भ्यालु कति आयो त 8 आयो। त्यसै गरी 2 र 2 त के कम्पेयर गर्नु होइन, 2 इक्वल्स 2। त्यसपछि 2y भनेको चाहिँ कति हुनु पर्यो, यो 10 हुनु पर्यो, 10 भनेपछि अब यसलाई सल्भ गर्नु भने y equals 10 by 2 भनेको y equals 5 आउँछ होइन। त्यसै गरी जेडलाई 5सँग कम्पेयर गर्नु पऱ्यो, जेड इक्वल्स 5 हुने भयो। यसरी हामीले hence x equals 8, y equals 5 and z equals 5 भनेर यसरी लेखिदिनु भयो भने सकिहाल्यो होइन यो क्वेसन। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर बी यहीँ छ। ल यो क्वेसनमा चाहिँ के भनेको रहेछ, एउटा म्याट्रिक्स दिएको छ होइन, भनेपछि त्यसलाई लेट ए इक्वल्स यो भनेर मैले लेखिदिएँ होइन। त्यसपछि यो चाहिँ के भनेको छ, is an identity matrix भनिरहेको छ। भनेपछि since this is identity matrix, since A is identity matrix, ल अब आइडेन्टिटी म्याट्रिक्स हुनको लागि हाम्रो कन्डिसनहरू के के हुन्छ त, एउटा त AIJ equals 0 for I not equal J होइन, भनेको मेन डायगोनल बाहेकको अरू सबै 0 हुनुपर्छ। अनि फेरि अर्को कन्डिसन के हुन्छ त, AIJ equals 1 नै हुनुपर्छ होइन आइडेन्टिटी म्याट्रिक्सको फर I equals जे होइन, मेन डायगोनलको चाहिँ 1 नै हुनुपर्छ। भनेपछि अब योबाट हामीले के भन्न सक्यौँ, AIJ equals 0 for I not equal J भनेपछि यो चाहिँ इलिमेन्ट हेर्नु त कतिमा छ यो second column, sorry second row first column भनेको A21 भनेको यो I not equal जेको केस होइन, यो 0 हुनु पऱ्यो। भनेपछि A21 को इलिमेन्ट कति छ त, 2y equals 0, योबाट y equals 0 आयो होइन। एन्ड अनि फेरि AIJ equals 1 for I equals J भनिरहेछ। अब I equals जे भनेको यो A11 होला, A22 होला होइन। भनेपछि A11 पनि कति 1 हुनु पऱ्यो होइन, यो चाहिँ किन भन्दा मेन डायगोनलको इलिमेन्टहरू 1 हुनुपर्छ।
भनेपछि ए वान वानमा कुन छ त? 5x minus 1, 5x minus 1 equals 1 भनेपछि यक्स 5x equals 1, यो 1 यता गयो प्लस, भनेपछि यक्स इक्वल्स कति आयो त? 1 1 2 बाई 5 आयो होइन। र त्यसै गरी अल्सो हामीले यो ए वान वान निकाल्यौँ, त्यसपछि यो निकाल्नु छ। यो भनेको कति पोजिसनमा हो त? 2 2 होइन। ए टू टू भनेको कति हुनु पऱ्यो? I equals जेको लागि 1 हुनुपर्छ। भनेपछि ए टू टू भनेको 3z plus 5 is equal to 1 भनेपछि 3z is equal to 1 minus 5 भन्नुको मतलब जेड भनेको कति आयो त? यो माइनस फोर आउँछ बाई थ्री होइन, माइनस फोर बाई थ्री आउने रहेछ जेडको भ्यालु। अब लास्टमा लेखिदिनु hence x equals 2 by 5, y equals 0 and z equals minus 4 by 3 भनेर लेखिदिनु। ल यति लेखेपछि सकिहाल्यो होइन यो टाइपको क्वेसन पनि। ल अब यसैको सट्टामा है यो चाहिँ अल्टरनेटिभ मेथडमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा गिभन ए इक्वल्स कति त? 5x minus 1, 5x minus 1 अनि कति? 0 2y, 0 2y अनि 3z plus 5, 3z plus 5 दिइरहेछ होइन। यो कति अर्डरको त? टू बाई टूको होइन। अनि त्यसपछि यो चाहिँ के हो भनिरहेछ? Is an identity matrix भनेर भनिरहेछ। भनेपछि अब टू बाई टू अर्डरकै आइडेन्टिटी म्याट्रिक्स हामीले लेख्न सक्छौँ। आइडेन्टिटी म्याट्रिक्स भनेको यो मेन डायगोनलमा 1 हुनु पऱ्यो, बाँकी 0 हुनु पऱ्यो होइन। हो यो दुइटालाई यसरी इक्वल भनेर लेखिदिने, किन भन्दा यो चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो होइन, टू बाई टू अर्डरकै सेम अर्डरको हुनु पऱ्यो तर हो। अब यो आइडेन्टिटी म्याट्रिक्स हो भने यो इक्वल्स यो टू बाई टू अर्डरको आइडेन्टिटी म्याट्रिक्स भनेको यही एउटा मात्रै हुन्छ होइन। योसँग इक्वल लेखिदिने, त्यसपछि comparing corresponding elements भन्ने। अनि अगाडि हामीले जुन इक्वल म्याट्रिक्सको यसरी गरेको थियौँ नि कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट भनेर, हो त्यसरी नै डाइरेक्ट के लेख्न मिल्यो? 5x minus 1 equals 1 भनेर यो इक्वल्स यो, त्यसपछि टू वाई इक्वल्स यो 0, त्यसै गरी 3z plus 5 equals 1 भनेर गर्ने, त्योबाट यक्स why र जेडको भ्यालु आइहाल्छ होइन। यसरी हजुरले गर्दा पनि भयो है त। यो दुईवटा मेथडहरू मैले सिकाएँ है त यसमा। ल अब क्वेसन नम्बर सीमा जाउँ। ल यसमा त पहिल्यै गिभन यो इक्वल्स यो भनेर दिइरहेछ भनेपछि कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स भन्नु पऱ्यो होइन, कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल अब कम्पेयर गऱ्यो भने के हुने भयो? 4 इक्वल्स 4, यो 4 इक्वल्स 4 त किन लेख्नु होइन। त्यसपछि यक्स स्क्वायर इक्वल्स 16 हुने भयो, x square is equal to कति त? 16 हुने भयो होइन। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त? यक्स स्क्वायर यो 16लाई मैले यता लिएँ 0। अब यस्तो छ भने हजुरले के चाहिँ लेख्न सक्नुहुन्छ भन्दा यक्स इक्वल्स 4 भन्ने लेखौँ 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 हुनसक्छ होइन हजुरलाई होइन, तर यक्स इक्वल्स 4 मात्र हुन्छ त यसको सोल्युसन। अब हेर्दै जाउँ है त के हुने रहेछ। अब यो के छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइरहेछ होइन, भनेपछि के हुने भयो? A minus B A plus B हुने भयो होइन। ल अब भनेपछि योबाट हामीले के भन्न सक्छौँ? Either x minus 4 equals 0 or x plus 4 equals 0। भन्नुको मतलब योबाट यक्सको भ्यालु 4 आयो, योबाट यक्सको भ्यालु कति आयो त? माइनस 4। भनेपछि यक्सको त दुईवटा भ्यालु रहेछ होइन, 4 पनि रहेछ माइनस 4 पनि रहेछ है त। यसरी स्क्वायर छ भने डाइरेक्ट यो 4 भनेर पोजिटिभ भ्यालु मात्रै नलेख्ने है त, यस्तो कहिले पनि गर्नु भएन है। ल अब यो आइसक्यो, यो चाहिँ एउटा एलिमेन्ट कम्पेयर गर्दा यो आयो। त्यसपछि अब हामीले यो 5 र टु जेड माइनस थ्रीलाई कम्पेयर गरौँ। 5 is equal to 2z minus 3। अब यो थ्रीलाई यता एड गरेँ मैले, 5 plus 3 is equal to 2z। अब योबाट जेड निकाल्नु पऱ्यो भने 5 3 8 भयो, अनि यो टूले डिभाइड गरिदियो भने 4 आउँछ होइन। ल 4 आइसक्यो। अब यो पनि भयो। त्यसपछि अर्को फेरि के कम्पेयर गर्नु पऱ्यो? यक्सको भ्यालु पनि आयो, जेड पनि आयो। अब वाइको लागि चाहिँ यक्स why equals 8 भनेर राख्नु पऱ्यो, यक्स why equals 8 भनेर राख्नु पऱ्यो। अब वाइको भ्यालु के आयो त योबाट? 8 बाई यक्स होइन, यक्सको दुईवटा भ्यालु छ भनेपछि फर यक्स इक्वल्स 4 वाइको भ्यालु कति आउँछ त? 2 आउँछ। त्यसै गरी फर यक्स इक्वल्स कति त? माइनस 4, वाइको भ्यालु कति आयो? माइनस 2 आयो होइन। भनेपछि हेन्स Possible values of x y z are, अब ठ्याक्क त्यो सेट मिलाएर राख्नुपर्छ है यसमा चाहिँ। अब एक्सको भ्यालु 4 राख्दा वाइको भ्यालु कति आएको, 4 नै राख्दाको भ्यालु लेख्नु 2, वाइको भ्यालु 2 अनि जेड इक्वल्स कति त 4। एन्ड अर्को चाहिँ यक्सको भ्यालु -4 पनि आउन सक्छ, -4 आएको बेलामा वाइको भ्यालु कति आयो -2, अनि जेडको भ्यालु त दुइटै केसमा 4 नै हो होइन। हो यसरी चाहिँ लेखिदिनु पऱ्यो। अब झुक्किएर हजुरले एक्सको भ्यालु 4 वाइको भ्यालु चाहिँ -2 भनेर लेखिदिनु भयो भने यस्तो यो लेख्न भएन है, यो बिग्रियो। यो ठ्याक्क सेट 4 राख्दा जति आछ त्यहीले लेख्ने पेयरमा होइन, अनि -4 राख्दा जति आछ त्यसलाई यसरी पेयरमा लेखिदिनु है त। ल यति गर्नुभयो भने सबै मिलिहाल्छ हजुरको। ल क्वेसन नम्बर सीसम्म हामीले गरेको थियौँ, अब डीमा जाउँ है त। ओके ल यसमा चाहिँ के भनिरहेछ, एउटा म्याट्रिक्स दिइरहेछ, यो चाहिँ के हो, scalar matrix with element 7 on main diagonal भनिसकेपछि यसलाई लेट ए इक्वल्स यो भनेर लेखिदिनु पहिला यो म्याट्रिक्स होइन, त्यसपछि टु बी स्केलर म्याट्रिक्स। ल स्केलर म्याट्रिक्स हुनको लागि के कन्डिसन हुन्छ त, aij equals 0 for I not equal j भनेको चाहिँ यो मेन डायगोनल बाहेकको अरू सबै 0, यो त ठिक छ ल, पहिले यो ठिक रहेछ होइन। त्यसै गरी अर्को के हुन्छ त, एआइजे इक्वल्स कति त, मेन डायगोनलमा 7 हुनैपर्छ भनेर भनिरहेछ, भनेपछि यही 7 चाहिँ राख्नु पऱ्यो फर मेन डायगोनल भनेको I equals जेको लागि 7 होइन। भनेपछि सो A11 भनेको 7 हुनु पऱ्यो र A22 भनेको पनि के हुनु पऱ्यो 7 होइन, I equals जेको लागि। ल अब A11 को एलिमेन्ट कति हो त, 3x plus 1 होइन, हो यो 3x plus 1 भनेको 7 राख्नु। अब योबाट सल्भ गर्नु, 3x भनेको 7 माइनस 1 भयो, x भनेको कति आयो त 7 माइनस 1 6, अनि डिभाइड बाई 3 गर्नुभयो, एक्सको भ्यालु 2 आयो। अब योबाट चाहिँ A22 भनेको के हो, z by 3 is equal to 7 भनेपछि जेडको भ्यालु कति आउने भयो त 21 आयो होइन, 7 3 जा 21। ल अनि लास्टमा हेन्स यक्स इक्वल्स 2 अनि त्यसपछि जेड इक्वल्स 21 भनेर लेखिदिनु। यति लेखेपछि सकिगयो यो होइन। ल अब क्वेसन नम्बर ईमा जाउँ। ल यसमा चाहिँ के भनेको रहेछ त, सिमेट्रिक म्याट्रिक्स भनेको रहेछ। ल अब सिमेट्रिक म्याट्रिक्स भनेको हामीलाई के थाहा छ, यसमा पनि let A is equal to यो भनेर भनिदिनु, अनि टु बी सिमेट्रिक, सिमेट्रिकको लागि के कन्डिसन हुन्छ त, aij is equal to aji हुन्छ होइन। भनेपछि अब यो कन्डिसनमा यो भनेको कुन चाहिँ एलिमेन्ट हो त, A second row first column, भनेपछि A21 भनेको केसँग इक्वल हुनुपर्छ, A12सँग होइन, यही आई र जे इन्टरचेन्ज गरिदिने। भनेपछि A21 को एलिमेन्ट कति त 2y, अनि A12 को एलिमेन्ट चाहिँ first row second column y plus 5, y plus 5। ल यति गर्नु भने 2y, यो वाई यता आयो minus y equals 5, therefore y equals 5 आयो। अब हेन्स y equals 5 भनेर त लेख्न सकिहाल्नुहुन्छ होइन। ल यसरी हामीले यो ई नम्बरको पनि गर्न सक्यौँ होइन त। त्यसपछि क्वेसन नम्बर एफमा, ल एफको मैले यहीँ गरिदिएँ। यसमा के दिइरहेछ, here यो दुईटाहरू इक्वल भनिरहेछ होइन, यो दुईटा म्याट्रिसेसहरू चाहिँ इक्वल भनेपछि के भन्न सकियो, डाइरेक्ट कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स भनेर भने त्यसपछि के के छ त, x plus y is equal to 4, यसलाई मैले इक्वेसन I भनिदिन्छु। त्यसपछि अर्को चाहिँ के त, x minus y equals 4 हुनु पऱ्यो, x minus y is equal to x plus y पनि 4, x minus y पनि 4 रहेछ है। ल भनेपछि वाइको भ्यालु 0 आउँछ होला त्यसो भए। ल भनेपछि अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त, अब एड गरिदिउँ है त एकचोटि। ल adding equation I and II, ल यो दुइटालाई एड गर्नु भने एलएचएस एलएचएस एड गर्नु पऱ्यो, भनेको x plus y plus x minus y होइन, यो एक्स प्लस why यता एक्स माइनस why त्यो सबै एड गरिदिएँ, is equal to यताको पनि एड गर्नु पऱ्यो 4 प्लस 4 होइन, भनेपछि के आयो त? वाइ वाइ काटियो, 2x is equal to 8 आयो। अब योबाट यक्स भनेको 8 बाई 2 भनेको कति आउँछ त? 4 आउँछ होइन। ल अब 4 आइसक्यो। अब हामीले के गरिदिने त? Substituting value of x in equation, अब जुनमा राखे पनि भयो, अब आईमै राखिदिउँ। ल आईमा यक्सको भ्यालु भनेपछि 4 plus y is equal to 4 हुने भयो होइन। वाइको ठाउँमा 4 राखिदिने भनेपछि वाइ भनेको के आयो त? 4 माइनस 4 भनेको वाइको भ्यालु के आयो? 0 आयो होइन। ल यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ भने त यक्सको भ्यालु 4 वाइको भ्यालु 0 आउने रहेछ। यो इक्वल म्याट्रिक्सको कन्डिसन भयो। त्यसपछि यसमा पनि फेरि इक्वल म्याट्रिक्स भनेको छ होइन। ल ल क्वेसन नम्बर जीमा यसमा पनि गिभन यो म्याट्रिक्स इक्वल्स यो म्याट्रिक्स, अनि त्यसपछि के भन्नु पऱ्यो? कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पऱ्यो। त्यसपछि के लेखिदिने? 2x plus y is equal to कति त? 10 होइन। यो 2x plus y छ इक्वल्स 10 हुने भयो। त्यसपछि यक्स र वाइ भएको यो पनि छ होइन, यसलाई इक्वेसन I भनिदिउँ अथवा चाहिँ योबाट वाइ निकालौँ न। ल के आउँछ? वाइ भनेको 10 माइनस 2x हुने भयो होइन। ल यसलाई चाहिँ इक्वेसन I भनौँ। ल यसलाई इक्वेसन I भने त्यसै गरी अर्को के पनि हुन्छ त? X minus 3y is equal to कति हुनु पऱ्यो? 12 हुनु पऱ्यो। भनेपछि अब यसमा चाहिँ हामीले के गरिदिने? Substituting value of y from यो आईबाट आएको, योबाट आएको वाइको भ्यालु चाहिँ यसमा राखिदिउँ भन्यो भने यक्स माइनस 3 अनि वाइ भनेको 10 minus 2x is equal to 12 हुने भयो। भनेपछि यक्स माइनस, अब यो इक्वेसनको सल्भ कसरी गर्ने भन्ने त हजुरहरूलाई आइहाल्छ होइन त्यस्तो त। ल minus minus plus 6x is equal to 12 भयो। भनेपछि हाम्रो के आयो त? यो 6x यता यक्स भनेको 7x is equal to यता 12 प्लस 30 हुने भयो। भनेको के आयो? 7x equals 42 आयो। भनेपछि x equals 42 by 7 भनेको यक्सको भ्यालु 6 आयो होइन। ल यहाँसम्म आइसक्यो। त्यसपछि अब के भन्नु पर्यो? Substituting value of के को भ्यालु आएको? यक्स इन इक्वेसन आईमा अब सब्सटिट्युट गरिदिउँ भन्यो भने y equals 10 minus 2 into 6 गर्नु पऱ्यो होइन। भनेको 10 माइनस 2x छ, यक्सको ठाउँमा कति राख्यौँ त? 6 राख्यौँ। ए भनेपछि 10 माइनस 12 भनेको कति आयो? माइनस 2 आयो होइन। भनेपछि हाम्रो के के को भ्यालु आयो त? यक्सको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो। अझ हामीलाई क्वेसनमा के दिइरहेको छ? यी जेड पनि छ। भनेपछि यो दुईवटा गरिसकेपछि अल्सो भनेर भनिदिने, अनि के त 2z minus 6 is equal to योसँग equal हुनु पऱ्यो होइन, 5z plus 3। भनेपछि के भयो त? अब यो 2z यो 5zलाई मैले यता ल्याएँ, minus 5z is equal to 3, यो 6 यता आयो प्लस 6 भनेपछि यो कति आयो त? माइनस 3z आयो इक्वल्स 9। जेडको भ्यालु के आयो? 9 बाई माइनस 3 भनेको माइनस 3 नै आयो होइन। ल यसरी चाहिँ हामीले हेन्स र लास्टमा hence x equals 6, y equals minus 2 and z equals minus 3 भनेर लेखिदिनु। त्यति लेख्नु भने सकिगयो होइन। ल त्यसपछि अब क्वेसन नम्बर यचमा जाउँ है त। ल अब यसमा चाहिँ यो साइन कसहरू दिया छ, ट्यानहरू दिया छ होइन। यो भनेको चाहिँ हाम्रो ट्रिगोनोमेट्रीसँग रिलेटेड हो होइन। र अब ट्रिगोनोमेट्रीको भिडियो पनि यो भिडियो जुन दिनमा अपलोड हुन्छ त्यसको एक हप्ताभित्रमा चाहिँ हामीले यो ट्रिगोनोमेट्री पनि सुरु गरिसकेको हुन्छौँ। र त्यो ट्रिगोनोमेट्रीमा हजुरले हेर्नुभयो भने त्यसमा पनि हामीले जसरी यो अल्जेब्रा भन्ने च्याप्टरको चाहिँ कम्प्लिट कोर्सहरू गरेका छौँ नि, त्यसरी नै ट्रिगोनोमेट्रीको नि फुल कोर्स र त्यसै गरी फुल एक्सर्साइज सोल्युसनहरू होइन, त्यो सबै कुराहरू चाहिँ हामीले यही च्यानलमा अपलोड गर्छौँ। अब हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु अनि त्यसपछि यसमा भएको भिडियोहरूलाई सेयर गरिदिनु है त धेरैभन्दा धेरै साथीहरूसँग। ल अब यसमा जाउँ। ल अब यो दुइटा के भनिरहेछ? here यो दुइटा इक्वल भनिरहेछ भनेपछि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स होइन, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पर्यो। ल अनि अब के हुने भयो त? Sine x is equal to 1/2। त्यसो हो भने यक्स भनेको के हुने भयो त? Sine inverse 1/2। अब यो साइन कति डिग्रीको भ्यालु चाहिँ 1/2 हुन्छ त? अब त्यो हजुरले ट्रिगोनोमेट्री यदि पढिसक्नु भएको छ भने चाहिँ हजुरलाई थाहा छ होइन। यदि पढ्नु भएको छैन भने चाहिँ अब त्यो भिडियो चाहिँ यो म्याट्रिक्स सकिसकेपछि हामी ट्रिगोनोमेट्री पढ्छौँ, त्यति बेला हजुरले हेर्न सक्नुहुन्छ है त। ल, मैले चाहिँ अहिले भनिदिएँ 30 डिग्रीको भ्यालु चाहिँ के हुन्छ त? साइन 30 डिग्रीको भ्यालु चाहिँ 1/2 हुन्छ है त। ल, त्यसै गरी अब अर्को के छ? Cos y is equal to 1 छ होइन, यो कस वाइ 1। अब यसमा वाइ भनेको कस इन्भर्स 1। अब कस कतिको भ्यालु चाहिँ 1 हुन्छ भन्दा 0 डिग्रीको होइन। यो भ्यालुहरू चाहिँ हजुरले कन्ठै पार्नुपर्ने हुन्छ ट्रिगोनोमेट्रीमा, त्यो चाहिँ हामी त्यहाँ पुगेपछि फेरि एकचोटि हेर्छौँ है त यस्तो टाइपको। ल, अनि टेन जेड भनेको चाहिँ के हुनु पर्यो? यो र यो इक्वल हुनु पर्यो 1। भनेपछि जेड भनेको टेन इन्भर्स 1 आयो, यो भनेको 45 डिग्री हुन्छ है त। टेन 45 भनेको 1 हुन्छ होइन। ल, यसरी चाहिँ हामीले x equals 30 degree, y equals 0 degree र जेड इक्वल्स 45 डिग्री भनेर लेख्नु पऱ्यो होइन। र हाम्रो यो एङ्गलको लिमिट पनि दिइरहेछ, सबै भ्यालुहरू के त 90 डिग्रीको भित्र हुनु पऱ्यो र सबै 90 डिग्रीको भित्र नै छ होइन। ल, अब क्वेसन नम्बर यचसम्म हामीले गऱ्यौँ। अब अरू क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 1 पनि सक्यौँ हामीले। 2मा टाइप्स अफ म्याट्रिक्स थियो, 3मा एक्स वाइ जेडको भ्यालुहरू निकाल्ने भन्ने टाइपको थियो। त्यसपछि अब क्वेसन नम्बर 4मा जाउँ है त। ल, क्वेसन नम्बर 4मा अब यसमा के भन्नु पऱ्यो? गिभन यो म्याट्रिक्स इक्वल्स यो म्याट्रिक्स भनेर भनिरहेछ, गिभन यो इक्वल्स यो भनेर भन्ने। त्यसपछि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भनिदिनु। अब यति भनिसकेपछि के लेख्न मिल्यो त? A minus B is equal to 2 भन्न मिल्यो होइन। यो ए माइनस बी, यो 2 2। ल, भनेपछि योबाट A equals B plus 2 भनेर लेख्न मिल्छ हो। यो बी यता गयो भने प्लसमा जान्छ, बी प्लस 2 हुने भयो। ल, यसलाई मैले इक्वेसन I भनिदिएँ। त्यसै गरी अल्सो के लेख्न मिल्यो त? यो 8 भनेको अब यो 3 र 3लाई के कम्पेयर गर्नु, 5 र 5 इक्वल आफै छ होइन। 8 इक्वल्स एबी भनेर लेख्न मिल्यो होइन। भन्नुको मतलब 8 भनेको के हो? ए को भ्यालु अब यहाँबाट राखिदिने, बी पहिल्यै छ, त्यसपछि बी प्लस 2 हुने भयो होइन, बी प्लस 2। ल, अब यसैले हामीले सल्भ गर्दै लिएर जानुपर्छ होइन, which implies 8 is equal to B into B, B square plus 2b होइन। ल, अनि योबाट बी स्क्वायर सबैले एकै ठाउँमा लेखौँ, 2b minus 8 equals 0। ल, अब यस्तो खालकोलाई हामीले कसरी सल्भ गर्छौँ त? फ्याक्टराइज गरेर होइन, फ्याक्टराइज गरेर सल्भ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरले सी म्याथमा पढिसक्नुभयो होला कसरी फ्याक्टराइज गर्ने भन्ने कुरा। ल, अब यसमा चाहिँ हामीले कस्तो नम्बर खोज्नु पर्छ त? 8 भनेको प्रडक्ट हो होइन, भनेको अब जस्तै 4 इन्टु 2 हुन सक्ला होइन। 4 इन्टु 2 यदि 8 हो भने यो 2 भनेको कसरी आउनु पऱ्यो? या माइनस छ भनेपछि सब्ट्र्याक्ट गर्दा 2 आउनु पऱ्यो, 4 माइनस 2 गर्दा 2, भनेपछि यही 4 र 2 चाहिँ राख्नुपर्ने रहेछ। त्यो चाहिँ कहाँ राख्ने? यो 2मा, 2लाई 4 माइनस 2 भनेर लेखिदिने है त, माइनस 8 इक्वल्स 0 भनेपछि B square plus 4b minus 2b हुने भयो ब्राकेट खोल्दा, त्यसपछि माइनस 8 इक्वल्स 0 होइन। अब यो दुइटाबाट बी कमन आउँछ, बी स्क्वायर छ, एउटा बी बच्यो प्लस 4, अनि फेरि माइनस 2 मैले कमन लिएँ भने माइनस हामीले बाहिर लेखिसक्यौँ होइन, ब्राकेट बाहिर, भनेपछि यहाँ के हुने भयो? प्लस हुने भयो। यहाँ 8 हुने भएर 2 कमन लिइसकेपछि 4 मात्र बच्यो होइन, इक्वल्स 0। ल, भनेपछि अब बी प्लस 4 दुइटैमा सेम आएछ, बी प्लस 4 र यसमा बी बच्यो, यसमा माइनस 2 बच्यो, इक्वल्स 0। अब हामीले के गर्नु पर्यो? Either b plus 4 equals 0 or b minus 2 equals 0 होइन। अब यो गर्दा बी इक्वल्स माइनस 4 आयो, यो गर्दा चाहिँ बी इक्वल्स कति आउँछ त? 2 आयो होइन, यो उता जाँदा। ल, अब बीको भ्यालु आइसक्यो, अब ए को भ्यालु चाहिँ कति आउने भयो त? ए भनेको बी प्लस 2 भन्यो भने then A equals be भनेको माइनस 4 प्लस 2 भनेको माइनस 2 आयो। त्यसै गरी यता पनि then A is equal to B भनेको 2 प्लस 2 भनेको 4 आयो होइन। भनेपछि हामीलाई के सोधेको छ? Find the possible values of A and B भनिरहेछ। भनेपछि hence possible value of Values of A and B are, ल अब यो चाहिँ ठ्याक्कै जोडी मिलाएर लेख्ने है। ए को भ्यालु -2 हुँदा बी को भ्यालु कति त -4 एन्ड ए को भ्यालु 4 हुँदा बी को भ्यालु 2 हैन। हो, यति लेख्यो भने सकिहाल्यो। ल यो भयो। त्यसपछि चाहिँ अब अर्को क्वेसनमा जानुपर्दा चाहिँ यो 4 नम्बरको थियो। त्यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ है त। ल यसमा चाहिँ के भनिरहेछ, if matrix A has order यो एन्ड यो and matrix B has order यो एन्ड यो भनेपछि हाम्रो म्याट्रिक्सको अर्डर भनेको यम बाई यनमा हुन्छ हैन। यो यमको भ्यालु यो यनको भ्यालुहरू दिएको। अनि के भनिरहेछ, if A and B are equal matrices भनेर भनिरहेछ। अब म्याट्रिक्सहरू इक्वल म्याट्रिसेस हुनको लागि हामीले दुईटा कन्डिसनहरू भनेको थियौँ। एउटा के त, दुईटै म्याट्रिक्स सेम अर्डरको हुनुपर्छ र त्यसपछि के पनि हुनुपर्छ त, करेस्पोन्डिङ एलिमेन्टहरू चाहिँ इक्वल हुनुपर्छ हैन। करेस्पोन्डिङ एलिमेन्ट्स चाहिँ इक्वल हुनुपर्छ भनेर पढेको थियौँ हैन। ल यदि त्यसो हो भने अब के हुनु पर्यो, since A and B are equal matrices their order must be same, must be same हैन त। दुईटाको अर्डर सेम हुनु पर्यो भनेपछि ए को नम्बर अफ रो र बी को नम्बर अफ रो सेम हुनु पर्यो। So 2x minus 3 is equal to x plus 2 हुनु पर्यो र ए को नम्बर अफ कोलम र बी को नम्बर अफ कोलम पनि सेम हुनु पर्यो हैन त। And y plus 5 is equal to 3y minus 1 हुनु पर्यो। अब सल्भ गर्नु, 2x यहाँ छँदैछ, यो x मैले यता ल्याएँ, त्यसपछि 2 यो 3 लाई मैले यता प्लसमा ल्याएँ हैन। भनेपछि x को भ्यालु कति आयो त 5। अनि यताबाट चाहिँ फेरि y minus 3y is equal to minus 1, यो 5 उता गयो माइनस 5 भनेको minus 2y is equal to minus 6 आउँछ। y equals के आयो त माइनस 6 बाई माइनस 2 भनेको 3 आयो हैन। भनेपछि हेन्स अब हामीले के निकाल्यौँ त अहिलेलाई यक्स र वाइ चाहिँ निकाल्यौँ हैन। यक्स र वाइ निकाल्न भनेको छ र क्वेसनले के सोधेको छ, then find the order of matrix A भनेर सोधिरहेछ है। यस्तो कुराहरूमा झुक्किनु भएन, क्वेसनले के सोधेको छ त्यो चाहिँ निकाल्ने हो हामीले है त। यक्स र वाइको भ्यालु मात्रै निकाल्न भनेको भए यतिमै सकिसकेको थियो, तर हामीलाई के भन्यो, find the order of matrix A भनिरहेछ। त्यसो भने order of matrix A, order of matrix A is के कति हो त 2x minus 3 y plus 5 हैन। 2x minus 3 by y plus 5। अब यो बाई भनेको यो मल्टिप्लाई गर्ने भनेको होइन है, यो चाहिँ हाम्रो अर्डर अफ म्याट्रिक्स चाहिँ बाई भनेर यसरी row number of row by number of column भनेर हामीले रिप्रेजेन्ट गर्छौँ होइन। भनेको 2 इन्टु यक्स भनेको 5 माइनस 3 बाई why भनेको 3 प्लस 5 भनेको के आयो त 7/8 आयो है। अब यो 7 8 जार 56 भनेर लेख्ने होइन, 7/8 हो है त। यो भनेकै order of A, order of A भनेको 7/8। ल यति लेख्नु भने सकिगयो होइन। ल भनेपछि हामीले यस्तो टाइपको क्वेसनहरू चाहिँ अब मजाले गर्न सक्ने भयो होला होइन। ल अब यो क्वेसन नम्बर 4 मा हामीले गरिहाल्यौँ होइन। त्यसपछि अब एकचोटि सर क्वेसनहरू के के सल्भ गऱ्यौँ त्यो एकचोटि भनिदिन्छु है त। ल क्वेसन नम्बर 1 हामीले सल्भ गऱ्यौँ, त्यसपछि 2 मा कुन टाइप अफ म्याट्रिक्स हो त्यो सकिहाल्छौँ, त्यसपछि इक्वल छ भने कस्तो, आइडेन्टिटी छ भने कसरी गर्ने, सिमेट्रिक छ भने कसरी, स्केलर भनेको के हो होइन, त्यो सबै कुराहरू हामीले सिकिसक्यौँ। यो इक्वल भनेको कस्तो भन्ने पनि थाहा भयो। त्यसपछि म्याट्रिक्स इक्वल हुनु छ भने करेस्पोन्डिङ एलिमेन्ट इक्वल त हामीले यो माथि सबैमा भनिसकेको कुरा र अर्डर पनि सेम हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा अप्लाई गर्नु पऱ्यो होइन। ल यति भएपछि चाहिँ अब यसपछि हामीले अझै एउटा क्लास चाहिँ म्याट्रिक्सको एउटा भिडियो लिएर आउँछौँ होइन, र त्यसपछि चाहिँ हामीले ट्रिगोनोमेट्री सुरु गर्दैछौँ। र हजुरलाई चाहिँ यदि यो भिडियोहरू हेल्पफुल लाग्दैछ भने चाहिँ अब च्यानललाई सब्सक्राइब गरिदिनु र साथीहरूलाई चाहिँ सकेसम्म धेरै सेयर गरिदिनु है त। ल हस्, thank you.